राज्य सरकारको नोटिफिकेसनलाई केन्द्र गरेर दार्जीलिङ नगरपालिका सक्रिय बनेको छ। हिजोदेखि कार्यरूपमा सरकारी निर्देशलाई ध्यानमा राख्दै नगर अध्यक्ष दिपेन ठकुरीको अगुवाईमा कन्जर्भेन्सी विभाग लगायत निर्मल बन्धु निर्मल साथी टोलीद्वारा बिहिबार दार्जीलिङ बजार क्षेत्रको दौरा गर्दै नगरपालिका क्षेत्रमा फोहोर मैला व्यवस्थापनको नियमावली र लापरवाही गर्ने विरुद्ध गरिने कानुनी कारवाहीबारे अवगत गराइयो। फोहोर मैला सम्बन्धी नगर प्रशासनको योजनाबारे जानकारी गराउँदै नगर अध्यक्ष दिपेन ठकुरीले सबै जागरुक भएर यो महत्वाकांक्षी अभियानलाई सफल बनाउने आह्वान गरेका छन्। राज्यको निर्देश अनुसार दार्जीलिङ बजार क्षेत्रमा फोहोर मैला व्यवस्थापनमा कडा कानुनसँगै जथाभावी थुक्न अनि झाडापिसाब गर्न गैर कानुनी कार्यकलाप ठहर गरेको छ।
पब्लिकलाई हामीले पहिला अवेर गर्नु पर्यो हरेक होटेलमा, किनभने बाहिरबाट आउने मान्छे होटेलमै बस्छ। होटेलमा हाम्रो एक एकवटा उयो टालिदिएको हुन्छ, हामीले होटेलको लबीमा हामी टालिदिएको हुन्छ कि दार्जिलिङमा यति यति कुरोहरूमा हामीले फलो गरेन भने तपाईँलाई फाइन हुन्छ भनेर। अब त्यति भन्दा भइहाल्यो नि त, माने म बाटो बाटो पनि गएर तिमी फाइन तिर त भन्नु पर्दैन होला बाहिरबाट आउनेलाई। उनीहरूले अगर एउटा त्यो होटेलमा देखेपछि, रेस्टुरेन्टमा देखेपछि they will understand, होइन? हामी त सोसियल एनिमल हो, हामीले देखेपछि बुझिहाल्छौँ, ए हामीले गर्नु हुँदैन रहेछ भनेपछि। हेर्नु, यस्तो हो कि मैले भन्नु चाहिँ होइन, लोकलै पनि, अरे लोकलै पनि पत्रकार साहब, हामी सोसियल एनिमल हो कि।
होइन, त्यो त तपाईँले पर्यटकहरूको लागि भन्नुभयो नि, तर अब यहाँनिर लोकलहरू पनि बाहिरबाट आउँछ नि त।
अब आज तपाईँकै मिडियाको माध्यमबाट आज कुरा गयो, तपाईँको माध्यमबाट त धेरैले हेर्छ होला नि त सोसियल मिडिया, उहाँहरूले त सुन्यो नि त अब फाइन हुने रहेछ भनेर। बस यति नै त हो हामीले भन्नु चाह्यो कि यति नै हो। अब तपाईँको मिडियाको मार्फतबाट सबैले सुनेपछि ए अब दार्जिलिङ टाउनमा थुक्नु हुँदैन रहेछ, युरिनेट गर्नु हुँदैन रहेछ, मैला फ्याँक्यो भने फाइन हुने रहेछ, माने this system will start. Yes, man पावरको कमी छ, त्यही कारणले म्यान पावरको कमी हुनाले गर्दा पनि हामी लागि परेका छौँ। र विशेष गरी निर्मल बन्धु निर्मल साथीका मेरा दिदीबहिनीहरूलाई धेरै धेरै म आभारी छु कि उहाँहरू यसरी लागि पर्नु भएको छ र उहाँहरूकै हातमा अब छ कि उहाँहरूले यो चिजलाई सफलीभूत पुर्याउनुको लागि चाहिँ उहाँहरूकै हातमा छ।
मोनिटर चाहिँ के निर्मल मजदुरले गर्छ?
दिपेनजी, लास्ट क्वेसन है, तपाईँले भन्नुभयो नि बल्क मैला भन्दैछ नि है, बल्क मैला त तपाईँहरूको घरको फुटाएको खिप्टा खाप्टीहरू, त्यो सिमेन्टहरू फुटाएर राति 12 बजी 1 बजी फ्याँक्ने चलन पनि हामीले दार्जिलिङमा देखेका छौँ। यसलाई कस्तो प्रकारले तपाईँले याद गर्नुहुन्छ? किनकि त्यो घर आफ्नो घर बनाउँछ, डल्लै ढलाई फुटाउँछ, बोरामा हालेर राखिदिन्छ, त्यो पनि त बल्क मैला भयो। यसलाई तपाईँहरूले कस्तो, अब तपाईँहरूले देख्ने गरी त राख्दैन, फाइन तिर्छ, राति 1 बजी 12 बजी 2 बजी हालेको पनि हाल्छ, यिनीहरूले बिहान आउँदा भइराखेको हुन्छ। यसलाई कस्तो प्रकारले तपाईँहरूले मोनिटर गर्नुहुन्छ?
अब यस्तो छ कि तपाईँको खिप्टा खुप्टीहरू, टोइलेटको कमोडहरू हेर्नुहोस् है, राखेर जान्छ। तपाईँको राख्नु पनि फेरि त्यो भ्याटतिर राख्दैन नि, अलिकति त्यो फुटपाथमा राखिदिन्छ होइन। अब हेर्नुहोस्, त्यो एरियामा सिसिटिभी क्यामेरा कसकोमा हुन्छ हामीले हेर्नु सक्छौँ, त्यसलाई हेरेर हामीले त्यसलाई फाइन गराउन सक्छौँ, त्यसमा केही प्रब्लम छैन, हामीले सक्छौँ। अब हामी क्यामेराहरूलाई हेरेर क्यामेरामा बुझेर होइन उनीहरूलाई एक्सन लिन सक्छौँ, त्यो गर्नेछौँ। त्यो तपाईँको एकदम राम्रो क्वेसन हो र यो पनि अवेर गर्छु कि खिप्टा खिप्टी फ्याँक्ने जो जोहरू छ उहाँहरूलाई चाहिँ त्यो हेफ्टी फाइनमा चाहिँ 10,000 रुपियाँ हो है फाइन चाहिँ, अगर पक्रियो भने चाहिँ 10,000 रुपियाँ फाइन हो। तपाईँहरूले पनि बुझिराख्नुहोस्। फेरि तपाईँहरूले त्यो गाडीको लोभले, गाडीमा हालेर लानुको लोभले त्यहाँ राख्यो भने उल्टा तपाईँहरूलाई खिप्टा खिप्टीको 10,000 पनि तर म्युनिसिपालिटीबाट नोटिस पनि पाउनुहुन्छ। त्यही कारणले अब तपाईँहरू अवेर हुनुहोस्। अब योभन्दा ज्यादा भन्नु केही छैन। अब सम्पूर्णलाई फेरि पनि आह्वान गर्छु कि तपाईँहरू अवेर हुनुहोस्, अवेर भएर दार्जिलिङलाई राम्रो बनाऊँ, बेटर बनाऊँ। र अहिलेसम्ममा तपाईँहरूले दार्जिलिङलाई बेटरै बनाउनु भएको छ, म यो भन्दिनँ। हाम्रो दार्जिलिङको जनमानसहरू कन्सर्न छ, कन्सियस छ, तर उहाँहरूलाई हामीले एउटा जग्गामा बिचमा अलिकति एउटा उयो थिएन, तपाईँको सिस्टम थिएन, त्यो सिस्टमलाई अब अझै जागरुक प्रकारले, अझै राम्रो प्रकारले हामीले म्यानेज गरेर ल्याएको छौँ। अब यसमा तपाईँहरूले हातोमालो गरिदिनुहुन्छ भने चाहिँ आशा पनि राख्दछु।
यो मोनिटर चाहिँ के निर्मल मजदुरले मात्रै गर्छ कि या
इन्टायर यी हाम्रो सेट टिम छ, यो मुन्सीहरू छ, यिनीहरू सबै जोइन हुन्छ।
जोइन्टली गर्छ?
यसमा जोइन्ट भेन्चर हो, यसमा निर्मल बन्धु अर्का होइन नि, निर्मल बन्धु पनि म्युनिसिपालिटीकै हो, बुझ्नु भएन? निर्मल बन्धु साथी पनि म्युनिसिपालिटीकै हो। हामी सबै एउटै फ्यामिली हो, एउटै फ्यामिलीको हैसियतले नै काम गरिन्छ भन्ने पनि तपाईँहरूलाई आश्वासन दिन चाहन्छु।
कन्फ्युजन चाहिँ कहाँ आयो भन्दा तपाईँले स्टाफको कमी छ भनिराख्नु भएको छ होइन, मोनिटरको तपाईँहरूको प्लानिङ छैन, तपाईँले कसैको सिसिटिभीमाथि भरोसा गर्नुहुँदैछ तपाईँहरूले। भनेपछि चोक बजारमा मैला गर्नेले चाहिँ फाइन पायो, यहाँ युनिकको छेउमा मैला गर्नेले चाहिँ फाइन भएन भनेपछि सबैलाई बराबर हुनु पर्यो नि।
होइन, तपाईँको सबैलाई फाइन हुन्छ कि? है, सबैलाई फाइन हुन्छ। तपाईँको एउटा कुरो यही बुझ्दिनँ म, अब हेर्नु 16 किलोमिटर रेडियसमा छ यो दार्जिलिङ टाउन, 16 किलोमिटर रेडियसमा सिसिटिभी क्यामेरा चाहिँ कहाँ कहाँ चाहिँ लाउनु पर्ने लु भन्नुहोस्। अब हेर्नु, अलिकति लजिकल कुरा गर्नुपर्छ हामीले। अब त्यत्रो फन्ड चाहिँ कहाँबाट ल्याउनु? अब एन्टायर दार्जिलिङ वरिपरि आमामा लेबुङ टु घुम जोरबङ्गला गिङ। त्यही कारणले हामी आफै कन्सियस हुनु पऱ्यो पहिला, र जहाँ जहाँ पनि क्यामेराको प्रोभिजन छ हामी क्यामेरा हेरेर भए पनि, र ब्याटहरूमा चाहिँ हामी सोच्दैछौँ अब क्यामेरा लाउने भनेर सोच्दैछौँ है, क्यामेरा लाउने भनेर त्यो पनि हामी हेर्दैछौँ। हुन्छ, धेरै धन्यवाद।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड?
हो, 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.